गेट लाउनु है।
ओहो
आउँछ नि उताबाट स्पोन्सर लेटर चाहिँ।
एकजना दाई हुनुहुन्छ, लोक गायक रामप्रसाद खनाल।
अनि कसरी चिन्जान भयो त रामप्रसाद दाईसँग?
मेरो दाइले भन्दै, राजु मास्टर दाइले।
साथीहरू, फेरि म सकस रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू, तपाईलाई के कस्तो लाग्छ त सकस सिरियल? साथीहरू, पक्कै पनि प्रतिक्रिया दिन भने नभुल्नु होला साथीहरू। यहाँ भने साथीहरू, चन्द्रेको घरबेटीले एकदम चन्द्रेलाई हेप्ने अनि साथीहरू एकदम होच्याउने मान्छे जस्तै नगर्ने खालको व्यवहार देखाउँथे भने साथीहरू, जब जब भने साथीहरू चन्द्रेले राजु मास्टरको कुरा गरिसकेपछि भने साथीहरू यी घरबेटी दिदी भने एकदमै आफ्नो ठाउँमा आउँछन् साथीहरू। अब के भन्छन् त साथीहरू, चन्द्रेलाई हेर्नु होला है त।
राजु मास्टर? राजु मास्टर तपाईँको आफ्नै दाई हो?
अर्कीपट्टिको आमाको छोरा।
साथीहरू, पक्कै पनि यहाँ घरबेटी दिदीको होस उडिसक्यो। अनि चन्द्रे चाहिँ राजु मास्टरलाई फोन गरेर होला, चन्द्रे को पर्छ तपाईँको भने यताउति फोनमा कुरा गर्नु होला साथीहरू। अनि के हुन्छ त साथीहरू, हेर्नु होला त के कस्तो हुँदो रहेछ।
चन्द्रे बाबु, अहिलेसम्म मैले जे जति बोलेँ गल्ती भयो, त्यस
ओ my God साथीहरू, चन्द्रलाई हुन त यति धेरै हेप्थ्यो कि साथीहरू घरबेटी दिदीले। अनि साथीहरू अहिले पनि फेरि चन्द्र पनि कस्तो ठ्याक्कै यहाँ घरबेटी दिदीकै घरमा बस्न आइपुगेको र फेरि ठ्याक्कै साथीहरू यहाँ भने घरबेटी दिदीले राजु मास्टरको केही पैसा चलाइदिएका हुँदो रहेछन् साथीहरू। दैवले गर्दाखेरि ठ्याक्कै मिलेको साथीहरू। अब हेर्नुहोला साथीहरू के हुँदो रहेछ त सकस सिरियल।
लागि मलाई माफ गरिदिनुहोस् है।
भाउजू, खास कुरो के हो र?
राजु मास्टर हजुरको दाई भन्ने कुरा हामीलाई थाहै भएन। उहाँले आफ्नो बाबाआमाको लागि यो घर किन्दै हुनुहुन्छ। बैनापट्टा पनि भइसक्यो, पास गर्न मात्रै बाँकी छ।
साथीहरू, यो सकस सिरियलमा भने एकदम राजु मास्टरको चाहिँ एकदमै ठुलो भूमिका रहेको छ साथीहरू। जताततै चन्द्रेहरू, जताततै चन्द्रेले अप्ठ्यारो पर्छ नि साथीहरू, त्यहाँ भने राजु मास्टरले एकदम समस्याको समाधान एकदम मजाले गर्दैछन् साथीहरू। के कस्तो लाग्छ साथीहरू राजु मास्टरको लागि? साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला कमेन्ट बक्समा साथीहरू। चन्द्रेको जीवनमा साथीहरू राजु मास्टरको छाया पर्ने बित्तिकै पनि कत्रो कत्रो समस्या पनि एकैछिनमा समस्याको समाधान भइदिन्छ साथीहरू। सौतेनी आमा भएर के भयो त साथीहरू, मन हो सबैभन्दा ठुलो कुरो। अनि त्यही भएर साथीहरू मनभन्दा ठुलो केही छैन। राजु मास्टरले चन्द्रेलाई आफ्नै भाइ जस्तो एउटै कोखबाट जन्मेको नाताको रगत जत्तिकै नै माया गर्छन् साथीहरू। चन्द्रेलाई एकदम अहिले भने राजु मास्टरको साथ पाइरहेका छन् साथीहरू।
बुवा आमा भन्नाले
बा त तपाईँको एउटै हुनुभयो, यता जेठी आमालाई होला घर किन्न लागेको।
भनेपछि दाइले यो घर किनिदिने भयो।
साथीहरू चन्द्रेको घर पनि फेरि अर्को हुने भयो भनेर एकदम खुसी भइसकेको छन् साथीहरू। र साथीहरू अब भने साथीहरू चन्द्रे अमेरिका जान लागेको छन् साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त साथीहरू, अमेरिका चन्द्रे गएको राम्रो कि नगएको राम्रो है त साथीहरू? जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ अनि सधैँ पढ्ने गर्दछौँ। साथीहरू यहाँ हेर्नु होला है साथीहरू, चन्द्रेले सदा सदा पनि बाहिर निक्लिँदाखेरि गेट आफै नै बन्द गर्थ्यो भने साथीहरू पहिले आफूलाई दुःख दिएको घरबेटी दिदीले अब के भन्छन् त साथीहरू, गेट आफै हाल्नु लाउँछन् कि आफै हालेर जान्छन् साथीहरू। यहाँ भने पनि एकदम ठुलो भूमिका रहेको छ साथीहरू चन्द्रको, हेर्नुहोला।
भनेपछि अब यो घर पनि आफ्नै हुने भयो।
ओ हेर्नु है साथीहरू,
हजुर।
हजुर बाबु।
गेट लाउनु है।
ओहो साथीहरू हेर्नु त साथीहरू, अहिले भने चन्द्रको शान भनेको कहाँदेखि कहाँसम्म एकैछिनमा पुगिसक्यो साथीहरू। कोठा भाडामा बस्ने भएर साथीहरू त्यसरी नै कुनै पनि घरबेटीले कोठामा बस्ने मान्छेलाई हेप्नु हुँदैन है भन्ने कुरो यहाँबाट प्रष्ट नै थाहा पाउन सकिन्छ साथीहरू। हेर्नु त साथीहरू, पहिले भने एकदम यो घरबेटी दिदीले आफू बसेको मान्छेहरूले एकदमै हेप्थे भने साथीहरू, अब भने यहाँ भने चन्द्रले राम्रोसँग पाठ पढाइदिइसकेका छन् साथीहरू। हेर्नु त साथीहरू,